शीतको थोपा पातमा टल्किन्छ,
यो आवाज हो दाङकी चेली लक्ष्मी खड्काको। आधुनिक र लोकसङ्गीत मजाले गाउन सक्ने खुबी उनमा छ।
म भन्दा नि धेरै राम्री थिई होला र त।
घरायसी कारणले बिचमै पढाइ छोडेकी बहिनीको चाहना भने पढ्न पाएपछि गाउँमै शिक्षिका बन्नेछ।
अब घरको अब आफूले पनि देख्दाखेरि घरको स्थिति त्यस्तै थियो। अब नपढ भन्दाखेरि म पनि पढ्छु पढ्छु भनेर जबरजस्ती भन्न सकेन मैले पनि।
ए कि घरमा बिहे गरिदिने कुरो भएको छ र छैन नि त्यस्तो?
होइन, त्यस्तो होइन हजुर।
छैन है।
आउनुहोस्, आजै बहिनीको प्रतिभा तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ।
पानी झरनाको अब ठेगान छैन सानो बाँच्न मर्नको।
उनको यो आवाज तपाईहरूलाई मनपर्छ भने एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल साइनिङ नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला।
लक्ष्मी बहिनी स्वागत छ।
Thank you दाइ।
सन्चै छौ नि?
हजुर सन्चै,
के छ अरू घरतिरको हालखबर?
सबै ठिक छ दाइ।
ए घरमा अरू सबै सन्चै हुनुहुन्छ?
हजुर सबै सन्चै हुनुहुन्छ।
म ठ्याक्कै तिम्रो गाउँमा आइपुगेँ तिम्रो गीत सुन्नुको लागि। अनि पढाइ लेखाइ कस्तो छ?
पढाइ लेखाइ त छोडिसकेँ दाइ।
पढाइ छोडेको?
हजुर, अब यस्तै हो, घरको कारणले गर्दा छोड्न पर्यो पढाइ सढाइ।
ला किन? ए बुवा आउनु भएको छ कि छैन? दसैँमा आउनुभयो कि आउनु भएन?
आउनु भएको छैन दाइ पनि आउनु भएको छैन।
आउनु भएको छैन दाइ? ए के भन्नुहुन्छ त बुवा दाइले?
बुवा दाइले त अब आउँछु भन्नुहुन्थ्यो दसैँमा तिहारमा।
अनि पढाइ किन छोडेको भन्नु भएन?
अब पढाइ किन छोडेको भन्दा पनि आफै पढाउन नसकेपछि त कसले सोध्छ र।
ए भनेपछि बुवाहरूले त्यति चासो दिनु भएन तिमीलाई कि कस्तो?
चासो भन्दा पनि अब घरको अब आफूले पनि देख्दाखेरि घरको स्थिति त्यस्तै थियो।
ए
अब नपढ भन्दाखेरि म पनि पढ्छु पढ्छु भनेर जबरजस्ती भन्न सकेन मैले पनि।
कि घरमा बिहे गरिदिने कुरो भएको छ र छैन नि त्यस्तो?
होइन, त्यस्तो होइन हजुर।
छैन है। हामी तिम्रो गीत सुनाउनको लागि आज म तिम्रो घरसम्म आइपुगेको छु होइन।
हजुर,
गीत सुनाऊँ है तिम्रो, मिठो लाग्छ मलाई स्वर। हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ बहिनीको स्वर? सुनाउ, कुन गीत सुनाउने सुरुमा?
कुन लोकदोहोरी गाउनु
ल लोकगीत सुनाउँछन् आज हाम्रो बहिनी लक्ष्मीले। कृपया बहिनीको स्वर तपाईँलाई कस्तो लाग्छ नअल्छी मानिकन होइन तपाईँहरूले कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। लोकगीत सुन्छ बहिनीले, लोकगीत सुनाउँछन्, एकदमै मिठो छ बहिनीको स्वर, मलाई त एकदमै मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ होला मैले त्यो आशा लिएको छु। बहिनी सुनाऊ गीत।
हुन्छ दाइ, म सुनाउँछु। पानी झरनाको अब ठेगान छैन सानो बाँच्न मर्नको हो, सास चल्दैछ आशहरू मरे नि बाँच्नै पर्यो हो, जति चोट परे नि पानी झरनाको, पानी झरनाको हो, अब ठेगान छैन सानो बाँच्न मर्नको।
एकदमै मिठो स्वर छ बहिनीको, तपाईँलाई पनि एकदमै मन पर्यो होला भन्ने मैले आशा लिएको छु। बहिनी लोकगीत र आधुनिक गीत दुवै गाउँछ तिमीले?
हजुर,
एउटा आधुनिक गीत सुनाऊँ न।
म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिने धोका तिमी धोकेबाज भयौ।
एकदमै मिठो गीत गाइन् बहिनीले। बहिनी चाहिँ कसको फ्यान?
मेलिना राईको।
मेलिना राईको?
हजुर
ए मनपर्ने गायिका मेलिना राई नै हो।
हजुर।
अनि हाम्रो मेलतर्फ सिङ्गरमा
सिङ्गरमा मलाई को भनिदिउँ त,
भनेपछि कन्फ्युजन रहेछ। बहिनीलाई मेलिना राई चाहिँ एकदमै मनपर्दो रहेछ। मेलिना राईले भिडियो हेरिरहनु भएको छ भने तपाईँको डाइहार्ड फ्यान भेटिनु भएको छ दाङमा। कृपया उहाँको स्वर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, भनिदिनु होला। मेलिना राईको गीत त सुन्नै पर्छ त्यसो भएपछि त।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो तस्बिर फाल्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
एकदमै मिठो गीत छ, मिठो स्वर छ नानीको, सुमधुर आवाज छ। अलि मेहनत गर्दै गयो भने एउटा राम्रो प्रोफेसनल सिङ्गरको जस्तो आवाज बहिनीको बन्नेछ। त मैले सुन्दाखेरि अनुभूति गरेँ, तपाईँहरूले पनि त्यस्तै अनुभूति गर्नुभयो होला भन्ने मैले आश लिएको छु। लोकगीत पनि एउटा सुनौँ होला जस्तो लाग्यो मलाई।
शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप झल्किन्छ, पागल हुन्छु सम्झे म रुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
एकदमै लोकगीतमा पनि उस्तै छ बहिनीको स्वर, मिठो छ स्वर, एकदमै मिठो छ। बहिनीले मिहिनेत गर्नुपर्छ। सङ्गीत सिक्न मन लाग्छ कि छैन नानीलाई?
सङ्गीत सिक्न मन छ।
मन लाग्छ है?
हजुर।
त्यस्तो जाने वातावरण त भएको छैन अहिलेसम्म?
छैन, त्यस्तो त भएको छैन।
अब यो स्वरलाई अझ निखार्दै जाने हो भने एउटा राम्रो सम्भावना चाहिँ मैले देखेको छु नानीकोमा, होइन? घरमा गीत गाउँदाखेरि बाबा मम्मीले के भन्नुहुन्छ?
के भन्नुहुन्न, गीत गाउँछु।
सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न गीत गाउँदाखेरि चाहिँ?
सपोर्ट दिदीले गर्नुहुन्छ सपोर्ट मलाई जति गरे पनि, बाबा मम्मी त यस्तै हो।
हो र?
हजुर।
ठिक छ। अब पढाइ पनि बिचमै छोड्यो भने होइन, पढ्न मन लाग्छ त्यस्तो तिमीलाई विशेष त होइन कुन सब्जेक्ट मनपर्छ?
मलाई एजुकेसन।
एजुकेसन हो।
हजुर।
पढ्न पाएपछि एजुकेसनै पढ्ने कि अथवा कुन सब्जेक्ट पढ्ने लिएर पढ्ने?
पढेपछि एजुकेसन पढ्छु।
एजुकेसन पढेर पढाइको हकमा चाहिँ तिमीले के गर्ने ल?
पढाइको हकमा पढेर त अब बन्न त शिक्षक बन्न मन छ।
पढेर के गर्ने? ए भनेपछि तिमी टिचर बन्न मन छ होइन?
हजुर।
किन टिचर बन्न मन लाग्यो?
अब टिचर मलाई राम्रो लाग्छ,
अरूलाई पढाउन पाइन्छ।
अरूलाई पढाउन पाइन्छ, अब आफूले जे छ त्यो अरूलाई सल्लाह सुझाव दिन पाइन्छ।
भनेपछि गाउँमै बसेर शिक्षिका बन्ने हाम्रो लक्ष्मी बहिनीको सोच हो।
हजुर।
ए ल ठिक छ। जसरी आफ्नो स्वरलाई निखारिरहेको छ नि बहिनीले, त्यसरी नै अब जसरी हुन्छ इन्भाइरोमेन्ट मिलाएर पढ्नु पऱ्यो।
हजुर।
पढाइ जस्तो ठुलो कुरा अहिलेको यो 21औँ शताब्दीमा अरू केही पनि छैन। तिमी आफै सक्षम भयो भने तिमीलाई कसैले पनि केही भन्न सक्दैन क्या। आफ्नो खुट्टामा आफू उभिनु नै ठुलो कुरा हो। सुरुमा पढ्नुपर्छ, अब त एउटा वातावरण बनाउनुपर्छ। अब जसरी भए पनि मैले पनि तिम्रो घरमा बाबा मम्मीलाई भन्ने छु, नानीलाई पढाउनुपर्छ, नानीले पढ्ने इच्छा गरिरहेको छिन् होइन भनेर म पनि कन्भिन्स गर्छु र तिमी पनि आफै भन्नुपर्छ म पढ्छु है, नपढेर कहाँ हुन्छ अहिलेको युगमा, पढ्नुपर्छ भनेर तिमीले पनि भन्नुपर्छ ल।
हुन्छ, भन्छु।
ठिक छ, तिमीसँग भेट भयो, खुसी लाग्यो। धेरै पछि आइयो दाङको ठाउँमा आफ्नै गाउँघरमा। म नानीको गीत सुनिसकेपछि एकदमै मलाई मन पऱ्यो, तपाईँहरूलाई पनि मन पऱ्यो भन्ने मैले त्यो आशा लिएको छु। म अर्को भिडियो सामग्रीमा तपाईँहरूसँग भेटाउनेछु। नानी के भन्न मन छ अन्तिममा?
अन्तिममा मेरो गीत तपाईँहरूले मन पराइदिनु होला यही नै भन्न चाहन्छु।
जाँदा जाँदा एउटा गीत सुनाउनु बहिनीको ल,
के गीत त त्यस्तो गीत त
जुन भए पनि सरस्वती एउटा लोकगीत गाइदेऊ। आँसुको कारखाना आउँछ आउँदैन? यो त अघि गएको थियो नि उसको गीत के, विमल अधिकारी खेलेको गीत।
तिमी छौ र बाँची छौ गीत। सुन ओइ सानुले सुन, तिमी छौ र बाँचेछु कसो ओइ कसो, तिमी जीवन तिमी नै सर्वस्व, पर्ने छैन जीवन भर रुन, तिमी मेरो हौ तिमी बिना बाँच्दिन, सुन ओइ सानुले सुन।
एकदमै मिठो गीत गाने बहिनीले। आजको यो भिडियो सामग्रीबाट हामी छुट्टिन्छौँ। तपाईँलाई बहिनीको प्रतिभा कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को।